केन्द्रीय अध्यक्षज्यू, हाम्रो मन्त्रालयका सहसचिवज्यू, यस अमेरिकामा महावाणिज्य दूतको रूपमा रहनुभएका हाम्रो प्रेम राजा महतज्यू र आजको यस कार्यक्रममा पाल्नुहुने जुन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु कि यो छोटो समयमा पनि यहाँहरूले जसरी एउटा आयोजना, कार्यक्रमको आयोजना गर्नुभयो र यहाँहरूसँग भेटघाट गर्ने जुन एउटा मौका जुराइदिनु भयो, वास्तवमा म यहाँहरूप्रति म धेरै धेरै आभार, हृदयदेखि अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। किनभने म यहाँ आइपुग्दाखेरि मेरा इष्टमित्रहरू लामो समयसम्म चाहिँ भेटघाट हुन नसकेको इष्टमित्रसँग भेटघाट हुन मौका पाएँ। लामो समयसम्म यहाँ बसेर आफ्नो विभिन्न पेसा व्यवसाय गर्नुहुने आदरणीय विभिन्न व्यक्तित्वहरूसँग चाहिँ भेटघाट हुन मैले मौका पाएँ र यहाँहरूसँग जुन खालको चाहिँ एउटा यो अत्यन्तै आत्मीयताको साथ यो चाहिँ कार्यक्रममा यहाँहरूसँग चाहिँ भेटघाट गर्ने जुन मौका जुराइदिनु भयो, म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, आयोजकलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूले यस समयमा उठाउनुभएका विषयहरू वास्तवमा भन्ने हो भने यहाँहरूले जसरी नेपालको बारेमा जसरी चिन्ता गर्नुभएको छ कि आफ्नो जन्मथलो, आफ्नो मातृभूमिको बारेमा यहाँ विदेशमा रहेर पनि जे जसरी चाहिँ यहाँहरूले अत्यन्तै चाहिँ चिन्ता उठाउनु भएको छ र नेपाल देश जसरी हामी आफ्नो एउटा मातृभूमि, आफ्नो जन्मेको ठाउँ राम्रो होस् भन्ने जुन खालको चाहना यहाँले राख्नुभएको छ, त्यो चाहनालाई पुरा गर्नको लागि मलाई अत्यन्तै जिम्मेवारी थप भएको मैले महसुस गरेको छु। र वास्तवमा यहाँहरूले उठाउनु भएको जस्तै यहाँहरूले जे जे कुराहरू यहाँहरूले उठाउनु भएको छ, जस्तो 3 करोड नेपाली जनताको एउटा आशा भरोसाको साथ अहिले यो सरकार बनेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान निर्माणपछि पहिलो निर्वाचन पछि निर्वाचित अहिलेको सरकार आएको छ र यो सरकारप्रति जनताको ठुलो आशा छ, ठुलो चाहिँ आशा गरेका छन् देशमा केही परिवर्तन हुन्छ। देशले चाहेको, हिजोदेखि जनताले चाहेका धेरै कुराहरू जे चाहना जनताहरूको चाहना छ, त्यो चाहनालाई पक्कै पनि अबको सरकार, स्थिर सरकारले पुरा गर्न सक्छ भन्ने जुन खालको एउटा विश्वास पनि जनताले चाहिरहेका छन्, विश्वास गरिरहेका छन्। र वास्तवमा सरकारले यहाँहरूको भावना अनुसार यहाँहरूले जे कुरा उठाउनु भएको छ, त्यो भावना अनुसार जनताको भावना, जनताको चाहनालाई पुरा गर्नको लागि अत्यन्तै गम्भीर र संवेदनशील ढङ्गले लागिरहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। किनभने लामो समयसम्म देश एउटा राजनीतिक अस्थिरता रह्यो। लामो समयसम्म देशमा जनताले जुन विभिन्न ढङ्गले राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देश विकासको स्थिति धेरै पछाडि पर्ने स्थिति रह्यो। त्यस्तै किसिमबाट सामाजिक आर्थिक रूपमा धेरै पछाडि पर्न गयो। त्यस्तै किसिमबाट जे जनताले चाहेका थिए, सामाजिक, आर्थिक, राजनीतिक रूपले जुन खालको चाहिँ विकास हुनुपर्ने हो, स्थायित्व हुनुपर्ने हो, त्यो हुन नसकेको स्थितिमा र यो लामो समयपछि एउटा स्थिर सरकार जनचाहना अनुरूप गठन भएको सरकारले अब के कसरी काम गर्न गर्छ, आगामी दिनमा के काम गर्छ भन्ने एउटा चासो, जिज्ञासा राख्नु एउटा स्वाभाविक कुरा पनि हो। र यहाँहरूले जे कुराहरू उठाउनु भएको छ त्यसलाई पुरा गर्नको लागि र जनताले जुन खालको चाहिँ एउटा विश्वास गरेका छन्, आशा गरेका छन्, त्यसलाई पुरा गर्नको लागि र हिजो जनताको बिचमा जनताको चाहना, जनताको अथवा देश विकासको लागि र जनताको लागि आफूले गर्ने अथवा आफ्ना घोषणा गरिएका नीति कार्यक्रमहरूलाई पुरा गर्नको लागि पनि सरकार अत्यन्तै गम्भीर ढङ्ग लागिरहेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूलाई थाहा छ, यो सरकार बनेको अब एक वर्ष पुगिसकेको छ र यो एक वर्षमा यहाँहरूले धेरै हेरिसक्नु पनि भएको छ कि सरकार अत्यन्तै इमान्दारसँग लागिरहेको स्थिति छ अहिले। किनभने सबैभन्दा मूल कुरा के हो भने सरकार जनताप्रतिको कतिको इमान्दारसँग लागिरहेको छ। उसले हिजो जनताको बिचमा घोषणा गरेका आफ्ना नीति अनुसार उसले कतिको काम गरेको छ कि छैन, त्यो प्रमुख कुरा हो। र त्यो कुरालाई यहाँले हेरिराख्नु भएको छ। एक एक गर्दै ती कुराहरूलाई हामीले चाहिँ जनताको बिचमा जनता अथवा जनताको चाहना भावना अनुसार र देशको आवश्यकता अनुसार हामीले कामहरू पनि हामीले सुरु गरिसकेका छौँ। र खास गरी यो पहिलो वर्ष संविधानको मर्म अनुसार, संविधानको प्रावधान अनुसार एक वर्षभित्र संविधानसँग बाझिएका कैयौँ ऐन कानुनहरूलाई संशोधन गर्नुपर्ने, नयाँ नीति ऐनहरू बनाउनु पर्ने भन्ने कुरा संविधानमै त्यो कुरा उल्लेख भएको कारणले गर्दाखेरि हामीले यो फागुन 3 गतेसम्म चाहिँ हामीले यो पहिलो वर्ष असोजको 3 गतेसम्म नयाँ कानुन बनाउनु पर्ने र यो फागुनको 21 गतेसम्म चाहिँ संविधानसँग बाझिएका त्यस्ता ऐन कानुनहरूलाई संशोधन गर्नुपर्ने कुराहरू थिए। र हामीले अहिलेसम्म हामीले झन्डै 25-26 वटा नयाँ ऐन बनाएका छौँ यो बिचमा। त्यस्तै 164 भन्दा बढी हामीले संविधानसँग बाझिएका ऐन कानुनलाई हामीले संशोधन गरेका छौँ। र हामीले खास गरी अब संविधानलाई कार्यान्वयन गर्ने कुरो हामीले यो एक वर्षभित्र हामीले पुरा गरिसकेका छौँ। र अब हामीले अब गर्ने काम भनेको मुख्य गरी संविधानको मर्म अनुसार नीति ऐन कानुनको साथसाथै अब त्यसलाई कार्यान्वयन गर्दै हामीले एक एक गर्दै कार्यान्वयन गर्दै हामी जानुपर्ने अबको हाम्रो दायित्व रहेको छ। र साथसाथै यो बिचमा हामीले धेरै कुराहरू चाहिँ जनताले महसुस गर्ने हिसाबबाट जनताको बिचमा हामीले कार्ययोजनाहरू चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ। मूल रूपमा हाम्रा अघि पूर्ववक्ता साथीले पनि भनिसक्नु भएको छ कि यो 5 वर्षको पहिलो हाम्रो यो बहुमतको सरकारको 5 वर्षको पहिलो वर्ष भनेको फाउन्डेसन तयार गर्ने अथवा आधार तयार गर्ने चाहिँ हामीले काम गरिसकेका छौँ। र अब चाहिँ हामीले एक एक गरेर चाहिँ जनताको बिचमा हाम्रो चाहिँ जुन प्रतिबद्धता छ त्यसलाई हामीले पुरा गर्दै जाने अर्को काम अब सुरु हामीले गर्नुपर्ने हुन्छ। र यसै बिचमा मुख्य गरी यो सरकार गठन भएदेखि नै सुरुदेखि नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले दुईटा कुरालाई एकदमै जोर बल साथ उहाँले उठाउनु भएको छ कि देशमा सबैभन्दा महारोगको रूपमा रहेको एउटा भ्रष्टाचारको अन्त्य गर्ने र अर्को चाहिँ बेरोजगारको अन्त्य गर्ने, यो कुरा दुईटा कुरालाई चाहिँ उहाँले उठाउनु भएको छ। र त्यही अनुसारबाट कार्ययोजनाहरू पनि विभिन्न कार्ययोजनाहरू पनि हामीले प्रस्तुत गरिसकेका छौँ। जस्तो हामीले भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले सुरुदेखि नै एउटा नाराकै रूपमा चाहिँ हामीले चाहिँ अगाडि सारेका छौँ र त्यो अनुसार कार्यान्वयन गर्ने काम पनि गरेका छौँ। अर्थात् प्रधानमन्त्रीज्यूले चाहिँ म पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिँदैन भन्ने उहाँले चाहिँ जुन एउटा नारा अघि सार्नुभएको छ र त्यो अनुरूपबाट सरकार यो एक वर्षभित्र यहाँले देख्नु भएको छ, यहाँले सुन्नु भएको छ कि भ्रष्टाचारलाई रोक्नको लागि सुरु के अरे हामीले सरकारबाट नै पहिलो सुरु सरकारको मन्त्रीहरूबाट नै हामीले सुरु गरेका छौँ। र यो बिचमा यहाँले चाहिँ मन्त्रीहरूले भ्रष्टाचार गरेको, हिजो पहिला पहिलाका जस्ता चाहिँ त्यस्ता खालका चाहिँ भ्रष्टाचार गरेका चाहिँ कुराहरू यहाँले चाहिँ देख्नु भएको छैन, सुन्नु भएको छैन। कतिपय कुराहरू चाहिँ कोसिस गर्ने, यो सरकारलाई बदनाम गर्न खोज्ने, तथ्याङ्कलाई चाहिँ बङ्ग्याउन खोज्ने, सरकारलाई चाहिँ कमजोर बनाउन खोज्ने त्यस्ता खालका चाहिँ कुराहरू पनि नभएका होइनन्। तर पनि वास्तविक रूपमा भन्ने हो भने जनताको बिचमा सबैभन्दा चाहिँ पहिलो कसम खाएको, सबैभन्दा पहिलो शपथ खाएको के हो त भन्दाखेरि भ्रष्टाचारलाई जसरी हुन्छ अन्त्य गर्ने। तर पनि के हो भन्दाखेरि चाहना सरकारको एउटा अत्यन्तै यो चाहिँ भनौँ सुरु एक नम्बरकै पहिलो चाहिँ चाहना भ्रष्टाचारलाई रोक्ने भन्ने कुरा हुँदाहुँदै पनि अहिले यो भ्रष्टाचारका कुराहरूमा खास गरी लामो समयसम्म एउटा चाङ लागेर बसेको जुन खालको भ्रष्टाचारका जुन जालो छ, त्यो जालोलाई भट्काउनुको लागि यो एक वर्षले त्यो चाहिँ प्राप्त हुँदैन। तर पनि त्यसलाई कमजोर बनाउने कुरा चाहिँ, त्यसलाई कमजोर, त्यो भ्रष्टाचारलाई कमजोर बनाउने त्यस्ता खालका चाहिँ तत्त्वहरूलाई हामीलाई कमजोर बनाउने त्यस्ता खालका चाहिँ कामहरू हामीले सुरु गरिसकेका छौँ। र भ्रष्टाचारलाई रोक्नको लागि विभिन्न त्यस्ता खालका उपायहरू, नीतिहरू हामीले बनाउने र त्यस्ता खालका संरचनाहरू बनाउने कुराहरू पनि हामीले सुरु गरिसकेका छौँ। बेरोजगारी समस्यालाई समाधान गर्नको लागि हामीले जबसम्म देशलाई आर्थिक रूपमा, सामाजिक रूपमा हामीले चाहिँ रूपान्तरण गर्न सक्दैनौँ, तबसम्म हामीले चाहिँ देशलाई समृद्ध बनाउने हामी सक्दैनौँ। त्यसो हुनाले सरकारको मूल लक्ष्य भनेको समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन लक्ष्य छ र समृद्ध नेपाल बनाउनको लागि, सुखी नेपाली बनाउनको लागि मूल रूपमा चाहिँ हामीले आर्थिक रूपमा रूपान्तरण गर्ने, आर्थिक हिसाबले कसरी चाहिँ रूपान्तरण गर्ने भन्ने बारेमा पहिलो योजना बनाउनु पर्ने हुन्छ। र यस बिचमा धेरै योजनाहरू आर्थिक हिसाबले सशक्तिकरण गर्नको लागि, आत्मनिर्भर बनाउनको लागि धेरै योजनाहरू सुरु भइसकेका छन्। जस्तो नेपालको पानी नेपालीकै लगानी भन्ने जुन यो पनि हामीले सुरु गरिसकेका छौँ। देशमा खेर गइरहेका प्राकृतिक स्रोतहरू छन्, ती स्रोतलाई कसरी चाहिँ बढीभन्दा बढी उपयोग गरेर देशलाई समृद्ध बनाउने, आर्थिक रूपमा चाहिँ रूपान्तरण गर्ने भन्ने मूल कुरा हो। र जबसम्म देशमा भएका प्राकृतिक स्रोत साधनहरूलाई बढीभन्दा बढी हामीले उपयोग गर्न सक्दैनौँ, परिचालित गर्न सक्दैनौँ र मानवीय हिसाबले पनि जनशक्तिलाई हामीले चाहिँ जबसम्म परिचालित गर्न सक्दैनौँ, तबसम्म चाहिँ आर्थिक सशक्तिकरण हुन सक्दैन। त्यो हिसाबले देशको प्राकृतिक स्रोत साधनलाई अधिकतम रूपमा परिचालित गर्ने र मानवीय स्रोत साधनलाई पनि अधिकतम रूपमा परिचालित गर्ने कुरा नै मुख्य कुरा हो। र यसै बिचमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि हामीले सुरु गरिसकेका छौँ कि मुलुकमा 753 स्थानीय तहमा बेरोजगारको सङ्ख्या कति छन्, बेरोजगारीहरूको चाहिँ उनीहरूको योग्यता, क्षमताहरू के के छ, यी सबै कुराहरू पहिचान गरेर, समस्याहरू के के छन् त्यो कुराहरू पनि सबै पहिचान गरेर उहाँहरूको योग्यता क्षमता अनुसार र विकास निर्माणमा ती चाहिँ जनशक्तिहरूलाई परिचालित गर्ने काममा पनि एउटा योजना साथ सरकार अगाडि बढिसकेको छ। र 753 स्थानीय तहमा हामीले एक एकजना त्यसमा चाहिँ परिचालित गर्नको लागि एक एकजना चाहिँ के अरे अधिकृतहरू हामीले पठाउने काम भइसकेको छ र अब चैत 1 गतेदेखि तथ्याङ्क सङ्कलन गर्ने काम पनि सुरु गर्ने योजना भइसकेको छ। र त्यस्तै किसिमबाट कृषि क्षेत्रमा, पर्यटकीय क्षेत्रमा विकास नभएसम्म चाहिँ देशलाई उन्नति हामीले गर्न सक्दैनौँ। समृद्ध हामीले चाहिँ आर्थिक सशक्तिकरण, आर्थिक रूपमा चाहिँ समृद्ध हामीले बनाउन सक्दैनौँ। कृषि क्षेत्रमा प्रधानमन्त्री कृषि आयोजना मार्फतबाट चाहिँ त्यस्ता खालका योजनाहरू निर्माण गर्ने, कृषि क्षेत्रलाई कसरी वैज्ञानिक ढङ्गले वैज्ञानिकरण गर्न सकिन्छ, धेरैभन्दा धेरै कृषकहरूलाई परिचालित गर्न सकिन्छ र कृषिमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ, त्यो पनि हामीले चाहिँ योजना साथ हामीले चाहिँ अगाडि बढाउने कामहरू भइसकेको छ। त्यसै पर्यटन क्षेत्र अर्को क्षेत्र भनेको नेपालको आर्थिक समृद्धिको लागि सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण आधार भनेको पर्यटनको विकास हो। पर्यटनको विकास गर्नको लागि पर्यटकीहरूलाई पर्यटनका त्यस्ता सम्भावना भएका क्षेत्रहरूको विकास गर्नको लागि 1920मा पर्यटन वर्ष अथवा विदेशका चाहिँ 20 लाखभन्दा बढी चाहिँ पर्यटकहरूलाई चाहिँ नेपालमा भित्र्याउने र त्यस्तो के अरे पर्यटन क्षेत्रमा चाहिँ त्यस्तो विकास गर्ने सम्भावना भएका के अरे जुन क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई चाहिँ पनि पहिचान गरेर विकास गर्ने एउटा आधार तयार गर्ने भनेर हामीले यो वर्ष चाहिँ 100वटा ठाउँमा त्यसमा चाहिँ हामीले पर्यटन क्षेत्रको विकास गर्ने भनेर एउटा निर्णय पनि भइसकेको छ। त्यसमा म्याग्दी जिल्ला दुईटा ठाउँलाई चाहिँ यो 100वटा चाहिँ यो पर्यटन क्षेत्रको विकास गर्ने थलोको रूपमा चाहिँ हामीले विकास गर्न सकिने भनेर दुईटा ठाउँलाई चाहिँ हामीले तोकिसकेका छौँ। र त्यसमा एउटा घोडेपानी, अर्को चाहिँ यता अन्नपूर्ण के अरे धौलागिरी आइसफल जाने, भगवतीदेखि चाहिँ धौलागिरी आइसफल जाने त्यो बाटोलाई पनि हामीले पर्यटन क्षेत्रको विकास गर्ने कुरामा चाहिँ त्यो र त्यो लगायत अरू धौलागिरी बेस क्याम्पदेखि लिएर टोड्केदेखि लिएर धेरै ठाउँहरूलाई चाहिँ हामीले चाहिँ पर्यटन क्षेत्रको यता रूप्से छहरादेखि लिएर धेरै ठाउँलाई चाहिँ हामीले पर्यटन क्षेत्रको चाहिँ विकास गर्ने कुरामा चाहिँ एउटा आधार तयार गर्ने कुरामा चाहिँ हामीले योजना बनाइसकेका छौँ। त्यस हुनाले हामीले यो एक वर्षभित्र चाहिँ एउटा देशको विकासको लागि, आर्थिक समृद्धिको लागि धेरै योजनाहरू आधार तयार बनाउने, योजना बनाउने कामहरू हामीले सुरु गरिसकेका छौँ र अझै धेरै गर्नुपर्ने आवश्यकता छ। र यसमा हामीले मसिनो ढङ्गले बसेर हामीले कसरी म्याग्दी जिल्लाको लागि विकास गर्न सकिन्छ र सिङ्गो म्याग्दी जिल्ला एउटा पर्यटन क्षेत्रको लागि धेरै सम्भावना भएको जिल्ला पनि हो। त्यस्तै किसिमबाट कृषि अनि जडीबुटीदेखि लिएर खास गरी यो ऊर्जा क्षेत्रमा, विद्युत ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्ने र सकिने र धेरै बिजुली निकाल्न सकिने त्यस्तो सम्भावना भएको जिल्ला पनि हो। र ती क्षेत्रहरूमा पनि निजी क्षेत्रबाट र सरकारी क्षेत्रबाट कति गर्न सकिन्छ त्यो कुरालाई पनि चाहिँ हामीले एउटा विकासको योजनाभित्र पारेर हामीले छिटै चाहिँ हामीले सुरु गर्ने योजना पनि हाम्रो रहेको छ। र त्यसको साथसाथै हामीले मुख्य गरी सरकारको अर्को महत्त्वपूर्ण लक्ष्य भनेको समाजमा शान्ति अमन चैन राख्ने कुराहरूदेखि लिएर सामाजिक आर्थिक रूपमा सम्पूर्ण क्षेत्रमा चाहिँ एउटा समाजलाई अग्रगति दिनको लागि जनतालाई धेरैभन्दा धेरै चाहिँ एउटा परिचालित गर्ने र जनताको विश्वास लिएर जनताको चाहिँ माया जितेर नै सरकारलाई टिकाउनुपर्छ र जनताकै विश्वासबाट नै सरकार टिक्ने कुराहरू रहन्छ। त्यस हुनाले यसको बारेमा चाहिँ सरकारले जनतासँग चाहिँ सहकार्य गरेर जनतासँगै चाहिँ सहयोग लिएर नै यी विषयहरूलाई चाहिँ हामीले हाम्रा उद्देश्य, हाम्रा लक्ष्यहरूलाई पुरा गर्नको लागि नै अगाडि बढिराखेको स्थिति छ। र हामीले मूल रूपमा सरकारले उठाएका विषयहरूलाई जनताहरूको बिचमा पुर्याउनको लागि, जनतालाई के अरे सरकारले गरेका कामहरूलाई चाहिँ जनताको बिचमा पुर्याउनको लागि हामीले जति चाहिँ प्रचार प्रसार गर्नुपर्ने, जति चाहिँ हामीले चाहिँ जनताको बिचमा लैजाने कुराहरू यति बेला हाम्रो खास गरी यो पार्टीको चाहिँ एकीकरण भएपछि अहिले चाहिँ सबै तल स्थानीय तहसम्म एकीकरण नभएको एउटा कुरा स्थिति रहेको छ। र अर्को कुरा भनेको प्रदेश र स्थानीय तहको चाहिँ जुन ऐन कानुनहरू बनाउने कुराहरूमा चाहिँ अलिकति अन्यलता भएको कारणले गर्दाखेरि पनि जति काम चाहिँ गरेको सरकारले गरेका कामहरू जनताको बिचमा लैजाने प्रचार प्रसार गर्ने कामहरू अलिकति हुन सकिरहेका छैनन्। यो कारणले गर्दाखेरि पनि सरकारले के गर्यो, सरकारले चाहिँ यो एक वर्षमा के गर्यो भन्ने जस्ता प्रश्नहरू कति कति उठेको पनि सुनिन्छ। तर त्यस्तो होइन। सबै मूल कुरा भनेको जनताप्रति सरकार अत्यन्तै इमान्दार छ। जनता सबैभन्दा मूल कुरा भनेको इमान्दार साथ जनताको बिचमा हामीले चाहिँ उठाएका प्रतिबद्धताहरू कुराहरूलाई चाहिँ पुरा गर्नको लागि कति लागिरहेको छ भन्ने कुरा मुख्य कुरा हो। र यसमा सरकार 24 घन्टा जनताको हकहितको लागि, जनताको चाहिँ विकासको लागि, देशको विकासको लागि र हामीले घोषणा गरेका नीतिहरूलाई चाहिँ पुरा गर्नको लागि हामी लागिरहेको स्थिति हो। यहाँहरूको बिचमा त्यो कुरा म राख्न चाहन्छु। र अर्को मुख्य गरी म्याग्दी समाज, यहाँहरूले चाहिँ जुन म्याग्दी समाज स्थापना गर्नुभएको छ र म्याग्दीको बारेमा एउटा मन्त्रीको हैसियतले म्याग्दीबाट प्रतिनिधित्वको हिसाबले म्याग्दीबाट एउटा क्याबिनेट मन्त्री भएको हैसियतले यहाँहरूले चाहिँ धेरै आशा राख्नु एउटा स्वाभाविक कुरा पनि हो। अब म्याग्दी जिल्ला अब विकास निर्माणमा अलिक पछाडि पनि परेको छ र अब क्याबिनेट मन्त्री भइसकेपछि अब केही न केही होला, केही न केही गर्नुपर्छ भन्ने कुरा यहाँहरूको चाहना राख्नु स्वाभाविक कुरा पनि हो। र हामीले मूल रूपमा चाहिँ मेरो मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेको विकास निर्माणको कुरा भन्दा पनि सामाजिक न्यायसँग गाँसिएको विषयको मन्त्रालय भएको हुनाले कतिपय कुराहरू विकास निर्माणको काम मैले चाहँदा चाहँदै पनि मेरो मन्त्रालय अन्तर्गत नपर्ने भएको हिसाबले पनि चाहँदा चाहँदै पनि कतिपय चाहिँ हामीले त्यो विकास निर्माणको काममा चाहिँ जे जति गर्नुपर्ने हो त्यो नगर अब भनौँ भने हुन नसकेको स्थिति पनि हुनसक्छ। किनभने आफ्नो मन्त्रालय अन्तर्गतमा को कामहरूमा बढी केन्द्रित हुनुपर्ने भएको हुनाले, जस्तो अब महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग ज्येष्ठ नागरिक, यो सबैलाई चाहिँ समेटेर चाहिँ काम गर्नुपर्ने भएको हुनाले पनि हामीले सामाजिक न्यायको कामहरू बढी चाहिँ ध्यान दिनुपर्ने भएको हुनाले पनि विकास निर्माणको काममा अलिकति चाहिँ हामीले जति ध्यान दिनुपर्ने त्यो ध्यान एउटा क्षेत्रगतको कामको व्यस्तताको कारणले गर्दाखेरि पनि त्यो कुराहरूमा अलिकति ध्यान नपुग्यो हुन सक्छ। तर पनि मैले आफ्नो तर्फबाट म्याग्दी जिल्लामा के के गर्न सकिन्छ त, त्यहाँ चाहिँ विकासको कुराहरूलाई हामीले कुन कुन क्षेत्रमा कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै ध्यान दिने काम भएको छ। र आफ्नो मन्त्रालयबाट गर्न नसक्यो भने अरू मन्त्रालयहरूलाई कोअर्डिनेसन गरेर अरू मन्त्रालयसँग चाहिँ लाई पनि छलफल गरेर ल यी विषयहरूलाई चाहिँ म्याग्दी जिल्लामा चाहिँ यी विषयहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनु पर्यो भन्ने हिसाबले चाहिँ छलफल गर्ने, कोअर्डिनेसन गर्ने कामहरू मैले गरिरहेको छु। र खास गरी मेरो मन्त्रालय अन्तर्गत भनेको महिलाहरूको हकहितको लागि, बालबालिकाहरूको हकहितको लागि, अपाङ्ग ज्येष्ठ नागरिकहरूको हकहितको लागि नीति ऐन कानुनहरू बनाउने कुरामा नै यो वर्ष हामीले बालबालिकाको नयाँ ऐन बनाएका छौँ, बालबालिका ऐन के अरे हक अधिकार सम्बन्धी र सङ्घ, प्रदेश र स्थानीय तहसम्म बालबालिकाहरूको हक अधिकारको लागि कुन सरकारले के काम गर्ने भन्ने बारेमा स्पष्ट आफ्नो क्षेत्र अधिकार तोकेर हामीले पठाएका छौँ र त्यो अनुरूपबाट बालबालिकाहरूको हितको लागि धेरै कार्यक्रमहरू हुने, अब आउने दिनहरूमा चाहिँ ती कार्यक्रमहरू हामीले गर्नेछौँ। त्यस्तै किसिमबाट अपाङ्ग ज्येष्ठ नागरिकहरूको हितको लागि पनि हामीले चाहिँ कानुनहरू बनाइसकेका छौँ र त्यस्तै किसिमबाट महिलाहरूको हक अधिकारको लागि महिलाहरूको चाहिँ जे जसरी चाहिँ संविधानले व्यवस्था गरेको छ, आर्थिक, सामाजिक, राजनीतिक हिसाबले जे जस्तो खालको चाहिँ संविधानले समेटेको विषयहरू छन्, ती विषयहरूलाई कानुन बनाउने, नीति बनाउने कुराहरूमा पनि हामीले यो वर्ष धेरै कानुनहरू, ऐनहरू बनाउने कामहरू हामीले गरिसकेका छौँ। अझै धेरै कुराहरू हामीले गर्नुपर्ने अझै पनि बाँकी छन्। तीलाई कसरी चाहिँ ऐन कानुन बनाएर त्यसलाई कार्यान्वयन हामीले कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरू गर्न अझै पनि बाँकी छ। तर पनि हामीले यो बिचमा यी ऐन कानुनहरूलाई चाहिँ प्रभावकारी ढङ्गले कसरी लैजाने भन्ने कुरा चाहिँ विभिन्न नियमावलीहरू बनाउने, निर्देशिका बनाउने कामहरू पनि गरेका छौँ। यति हुँदाहुँदै पनि हाम्रो समाजमा त्यस्ता खालका घटनाहरू अहिले फेरि घटी पनि राखेको छ, जस्तो अघि निर्मला पन्तको कुरा यहाँले उठाउनु भएको छ। र यो लामो समयसम्म चाहिँ हाम्रो देशमा एउटा पितृसत्ता सोच चिन्तनले काम गरिरहेको समाज छ। एकैचोटि हामीले भने जस्तै समाजलाई एकदमै परिवर्तन गर्न सक्ने स्थिति भर्खरै हामीले भन्ने बित्तिकै त्यो हामीले गर्न सक्दैनौँ, किनभने सयौँ वर्षदेखि अगाडिदेखि नै महिलाहरू प्रति गर्ने व्यवहार, जस्तो महिला भनेको अब पुरुषहरूको इसारामा बाँच्नुपर्ने, पुरुषको हरण खटनमा बाँच्नुपर्ने एउटा पितृसत्ता सोच चिन्तन, महिलालाई हेर्ने दृष्टिकोण जे छ, जस्तो यो समाजमा जुन खालको चाहिँ व्यवहार छ, त्यो व्यवहार, चिन्तन, संस्कार राजनीतिक परिवर्तन भइसके पनि त्यो संस्कार चिन्तन अहिले पनि समाजमा यथावत छ। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, तर गणतन्त्र आए पनि हाम्रो सोच विचार व्यवहारहरू यो हिजोकै त्यस्ता खालका सोच चिन्तन व्यवहार अहिले पनि छ र त्यो परिवर्तन हुनको लागि निकै समय लाग्छ। तर प्रष्ट रूपमा चाहिँ हामीले कानुनी व्यवस्था गरेका छौँ, संवैधानिक व्यवस्था गरेका छौँ कि महिला र पुरुष भनेको बराबर हुन्, उनीहरूले पाउने अधिकार बराबर हो र यी अधिकार चाहे त्यो आर्थिक अधिकार भन्नुहोस्, चाहे सामाजिक अधिकार भन्नुहोस्, चाहे राजनीतिक अधिकार भन्नुहोस्, यी सबै अधिकार भनेको पुरुष र महिलाको दुवैको बराबर हो। त्यो कुनै तलमाथि अथवा पुरुषको एउटा अधिकार महिलाको अर्को अधिकार भन्ने कुरा हुँदैन। अझ विशेष ढङ्गले धेरै वर्ष चाहिँ पछाडि पारिएको कारणले गर्दाखेरि उनीहरूलाई अझै विशेष खालको चाहिँ व्यवस्था पनि हुनुपर्छ भन्ने हिसाबले पनि संविधानले व्यवस्था गरेको छ र त्यो अनुसारको चाहिँ हामीले कानुन नीति बनाउने कुराहरू पनि भएका छन्। तर पनि त्यो व्यवहारिक हिसाबले भन्ने हो भने अहिले पनि सामाजिक स्तरमा हेर्ने हो भने अहिले पनि एउटा पुरानो संस्कार, रूढिवादी संस्कार, कुरीति कुसंस्कारहरू, यस्ता खालका संस्कारहरूले पनि अहिले पनि यथावत छन् कि महिलालाई हेर्ने दृष्टिकोण हिजो जे छ त्योमा परिवर्तन हुन सकिरहेको छैन। र यो परिवर्तन गराउनुको लागि हामीले निकै कोसिस गर्नुपर्ने, अझै पनि धेरै अभ्यास गर्नुपर्ने, अहिले पनि अझै पनि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति छ। र हाम्रो अहिलेको यो चुनौती के छ भन्दाखेरि, अहिलेको वर्तमान अवस्थाको चाहिँ चुनौती भनेको के हो भन्दाखेरि हामीले अब व्यवहारिक हिसाबले हाम्रा चिन्तन, सोच, चिन्तन, व्यवहारलाई कसरी हामीले परिवर्तन गर्न सक्छौँ त भन्ने कुरा नै चुनौती छ। र त्यसको लागि कुनै एउटा सरकारले मात्रै चाहेर मात्रै त्यो हुँदैन। सरकारले नीति ऐन बनाउने कुराहरू हो, सरकारले मात्रै चाहेर मात्रै त्यो परिवर्तन हुँदैन। त्यो परिवर्तन गर्नको लागि जनमानसबाट नै, घर घरबाटै, घर परिवारबाट हैन, सबैले त्यो सोच चिन्तन अब परिवर्तन गर्नुपर्छ भन्ने खालको चाहिँ व्यवहार हामीबाट पनि सुरु गर्नुपर्ने हुन्छ। यो सरकारले चाहेर मात्रै हुने कुरा होइन। त्यसमा त्यसको निम्ति पहिलो कुरो हामीले कानुन नीति कुराहरूमा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ हामीले अधिकारका कुराहरू हामीले प्रष्ट रूपमा चाहिँ नीति ऐन कानुन संविधानमा हामीले व्यवस्था गरिसकेका छौँ। अब व्यवहारमा जानको लागि अब सरकारले पनि एउटा जनचेतना जगाउने कुराहरू सम्बन्धित सबै सरकार पक्षहरूलाई चाहिँ हामीले जनचेतना जगाउने कुराहरूको साथसाथै समुदाय परिवारहरूले पनि यी विषयलाई चाहिँ अब हामी एउटा नयाँ संरचना अनुसार नयाँ जुन खालको चाहिँ देशमा शासन व्यवस्था आएको छ, संरचना आएको छ, त्यो अनुसारबाट अब हामी पनि परिवर्तन हुनुपर्छ भन्ने खालको सोच चिन्तन हामी सबैले परिवर्तन गर्न सक्यौँ भने छिटोभन्दा छिटो ती हाम्रो जुन उद्देश्य हो, जुन लक्ष्य हो, त्योलाई हामीले पुरा गर्न सक्छौँ। त्यस हुनाले अब हाम्रो अभियान भनेको, मुख्य गरी अभियान भनेको अब राजनीतिक अधिकारको कुरा भन्दा पनि अब सामाजिक रूपान्तरणको कुरालाई मुख्य विषय बनाएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। जबसम्म सामाजिक रूपान्तरण हामीले गर्न सक्दैनौँ, समाजमा भएका विकृति विसङ्गतिहरू, पुरानो कुरीति कुसंस्कारहरूलाई चाहिँ हामीले अन्त्य गर्ने, त्यसलाई परिवर्तन गर्ने कामहरू हामी गर्न सक्दैनौँ, तबसम्म चाहिँ हामीले नयाँ समाज, नयाँ जुन समाज, एउटा न्यायमूलक समाजको कल्पना हामीले गरिराखेका छौँ, त्यसलाई हामीले पुरा गर्न सक्दैनौँ। त्यस हुनाले त्यो कुरालाई पनि अब हामीले सँगैसँगै लैजानुपर्नेछ र यो चुनौतीलाई हामीले पुरा गर्नुपर्ने, यो के अरे यस चुनौतीको बावजुद पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता छ र यसको निम्ति हामीले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने स्थिति अहिले पनि छ। र यसको निम्ति सरकार आफ्नो तर्फबाट जसरी चाहिँ समाजमा अहिले महिलाहरूमाथि हुने बलात्कारका काण्डहरू छन्, ठाउँ ठाउँमा त्यस्ता खालका घटनाहरू घटिरहेका छन्। तपाईँहरूले सुन्नुभएको छ, कति ठाउँमा चाहिँ बोक्सीको नाममा अहिले पनि कुटपिट भइरहेका छन्, छाउपडीको नाममा चाहिँ बाहिर गोठमा बस्दाखेरि कैयौँ दिदीबहिनीहरू चाहिँ सर्पले टोकेर अथवा विभिन्न चाहिँ घटनामा परेर चाहिँ ज्यान गुमाउनु पर्ने स्थिति छ। यस्ता खालको चाहिँ घटनाहरू अहिले पनि हाम्रो समाजमा छन् र यसलाई हामीले परिवर्तन गर्नको लागि हामी आफैबाट परिवर्तन गर्नको साथसाथै सरकारले ठोस खालका मसिनो ढङ्गले योजना बनाएर जानुपर्ने आवश्यकता छ र सरकारले त्यो बारेमा चाहिँ सोचिरहेको छ, अब आगामी दिनमा कसरी जाने भन्ने बारेमा। र जहाँसम्म निर्मला पन्तको विषयको कुरा हो, हामीले यो बिचमा सरकार आइसकेपछि पनि मूल रूपमा चाहिँ शान्ति सुरक्षा र त्यसमा पनि महिला बालबालिकाहरूमाथि हुने हत्या बलात्कारको चाहिँ विरुद्धमा सशक्त ढङ्गले चाहिँ योजनाहरू बनाउने, त्यस्ता खालका चाहिँ हत्या बलात्कारका चाहिँ अपराधीहरूलाई चाहिँ तुरुन्तै चाहिँ कारवाही गर्ने कामहरू पनि भएका छन्। झन्डै झन्डै 95% त्यस्ता खालका घटनाहरूका अपराधीहरूलाई चाहिँ समात्ने काम पनि भएको छ। तर पनि एउटा दुईटा घटना जस्तो निर्मला पन्त जस्ता एउटा दुईटा त्यस्ता खालका घटनाहरूमा अपराधीहरू अहिलेसम्म पक्रिने होइन, त्यस्तो खालको कामहरू हुन सकिरहेको छैन। यसमा मूल रूपमा के हो भन्दाखेरि कतिपय सुरुमा जुन घटना घट्ने बित्तिकै त्यसलाई एउटा सशक्त ढङ्गले त्यो कारवाही अगाडि बढाउन सकेको भए, दसी प्रमाणहरूलाई चाहिँ एकदमै दुरुस्त ढङ्गले चाहिँ व्यवस्थापन गर्न सकेको भए त्यो तुरुन्तै त्यो कारवाही अथवा तुरुन्तै अपराधीहरू चाहिँ समातिने स्थिति रहन्थ्यो। तर सुरुमा केही त्यस्ता लापरवाही भए, केही त्यहाँको अधिकारीहरू, त्यहाँको प्रशासन, त्यहाँको जिम्मेवार व्यक्तिहरू जो चाहिँ त्यो कारवाही गर्नुपर्ने ती व्यक्तिहरूले चाहिँ लापरवाही गरिसकेपछि अहिलेसम्म त्यो कुरा चाहिँ अलिकति समस्याको रूपमा रहेको छ। तर पनि सरकार अत्यन्तै संवेदनशील ढङ्गले लागिरहेको छ, गम्भीर ढङ्गले लागिरहेको छ र कुनै पनि हालतमा निर्मला पन्तको चाहिँ के अरे अपराधी अथवा निर्मला पन्त जुन बलात्कार र हत्या गर्ने जुन खालको अपराधी हो, त्यो अपराधीलाई कुनै पनि हालतमा चाहिँ समात्ने र कुनै पनि हालतमा एउटा कानुनी घेराभित्र ल्याउने कारवाही गर्ने कुरामा चाहिँ अठोट लिएको छ र त्यो काम भइरहेको छ। अब केही केही घटनाहरू त्यस्तो खालको केही समय लाग्ने, केही अलिकति विभिन्न कारणले गर्दाखेरि समय लाग्ने भएको हुनाले अहिले त्यो एउटा विषय बनेको छ कि सरकारले गरेन अथवा सरकारले चाहिँ यसबारेमा चाहिँ छिटोभन्दा छिटो अपराधीहरूलाई कारवाही गरेन भन्ने खालको जुन एउटा चार्ज सरकारलाई लागेको छ। तर सरकारले नगरेर होइन, सरकारले चाहना चाहने सरकारले गर्दा गर्दै पनि यी विषयहरू चाहिँ अब हामीले त्यसलाई चाहिँ एउटा परिणाममा पुर्याउन सकेका छैनौँ। यो हामी सबैलाई एकदमै लागेको विषय हो। सरकार एकदमै गम्भीर रूपले चाहिँ यसमा लागेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु र कुनै पनि बेलामा सरकारले अपराधीलाई कुनै पनि हालतमा चाहिँ समात्ने र कानुन कारवाहीमा ल्याउने कुरा यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। र अर्को जुन म्याग्दीवासीहरू अहिले भनौँ मोनाको रूपमा चाहिँ अहिले संसारभरिका म्याग्दीका चाहिँ जुन विदेशमा रहेर काम गर्ने हाम्रा चाहिँ विभिन्न पेसा व्यवसायमा लागेर विदेशमा बसेर काम गर्नुभएको छ र म्याग्दीको विकासको लागि उहाँहरूले धेरै योजनाहरू पनि बनाउनु भएको छ। र वास्तवमा भन्ने हो भने अब हामीले म्याग्दीको विकासको लागि जसरी चाहिँ एनआरएनदेखि लिएर जुन मोना छ, यी उहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि म्याग्दीको निम्ति यहाँहरूले कति लगानी गर्न सक्नुहुन्छ, म्याग्दीको लागि चाहिँ लगानी गर्नुपर्छ, किनभने त्यहाँ धेरै सम्भावना, धेरै सम्भावना छन्। मैले अघि नै सुरुमै पनि भनिसकेको छु, मैले पर्यटकीय क्षेत्रमा पनि त्यत्तिकै लगानी गर्न सकिन्छ, सम्भावना धेरै छ। त्यस्तै अब ऊर्जा क्षेत्रमा लगानी गर्न सकिने कुराहरू छ। जडीबुटीदेखि लिएर चाहिँ कृषि क्षेत्रमा पनि हामीले कृषि पशुपालनमा चाहिँ धेरै सम्भावना छन्, त्यसमा लगानी गर्न सकिने धेरै सम्भावनाहरू छन् र धेरै सम्भावना हाम्रो म्याग्दी जिल्लामा छ। त्यसमा यो म्याग्दी जिल्लालाई विकास गर्नको लागि यहाँहरू विदेशमा रहेर यहाँहरूले चाहिँ जसरी चाहिँ आफ्नो पेसा व्यवसाय गरेर चाहिँ बस्नुभएको छ, यहाँहरूले चाहिँ केही भनौँ आफ्ना चाहिँ यहाँ कमाएका होइन त्यस्तोलाई चाहिँ आफ्नो मातृभूमि आफ्नो चाहिँ ठाउँमा चाहिँ त्यो लगानी गरेर एक त यहाँहरूको आफ्नो विकास आफूलाई चाहिँ एउटा स्थापित गर्ने एउटा बाटो पनि एउटा चाहिँ हो भने अर्को कुरा भनेको म्याग्दी जिल्लाको सिङ्गो विकासको लागि ठुलो योगदान पुर्याउन सक्छ र त्यहाँको जनताहरूको आर्थिक सामाजिक विकासमा ठुलो योगदान पुग्न सक्छ। त्यस हुनाले म आह्वान के गर्न चाहन्छु भने यहाँहरूलाई खास गरी म्याग्दीका चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरू आफ्नो जुन ठाउँमा जन्मिनु भएको छ, हुर्किनु भएको छ, आज यहाँहरूले यहाँ अमेरिकामा रहेर पनि जे जसरी आफ्नो मातृभूमिको लागि चाहिँ चिन्ता गर्नुभएको छ र त्यो चिन्ता हामीले त्यहाँको जनताहरूसँग एकाकार भएर, त्यहाँ बस्ने जनताहरूसँग एकाकार भएर तपाईँको आफ्नै भूमि आफ्नै चाहिँ जन्मथलोलाई चाहिँ विकास गर्नुको लागि यहाँले जे जति सक्नुहुन्छ सामूहिक रूपमा व्यक्तिगत रूपमा पनि यहाँहरूले त्यहाँ गएर चाहिँ त्यहाँ तपाईँहरूले लगानी गरेर त्यहाँ एउटा विकास गर्ने वातावरण बनाउने कुराहरू त्यहाँ लगानी गरेर चाहिँ म्याग्दीको विकास सिङ्गो विकासको लागि लगानी गर्न सक्ने कुरामा चाहिँ यहाँहरूको ठुलो भूमिका रहोस् भन्ने म यहाँहरू चाहिँ आह्वान गर्न चाहन्छु। र त्यसको निम्ति अब सरकारको तर्फबाट के सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, म सधैँ तत्पर हुनेछु, यहाँहरूको बिचमा यहाँहरूको साथमा रहनेछु। र त्यसको साथसाथै म्याग्दी मात्रै होइन, सिङ्गो नेपालमै नेपाली जनताको लागि अहिले खास गरी सरकारले लगानी भित्र्याउने काम र मुख्य गरी चाहिँ अब एनआरएन भनेको एउटा महत्त्वपूर्ण संस्था हो जो चाहिँ विदेशमा रहेर चाहिँ नेपालीकै हितको लागि र नेपालीको विदेशमा रहने नेपालीको मात्रै होइन कि यो संस्थाले चाहिँ आफ्नो देशमा लगानी गरेर त्यहाँका जनताहरूको हितको लागि, देशको विकासको लागि ठुलो सम्भावना भएको संस्था गर्न सक्ने एउटा चाहिँ संस्था भनेको एनआरएन हो। र एनआरएनले पनि योजनाबद्ध ढङ्गले आफ्नो देशमा कसरी लगानी गर्न सकिन्छ, कुन कुन क्षेत्रमा लगानी गर्न सकिन्छ, त्यो क्षेत्र चाहिँ एउटा आफ्नो जिल्ला, आफ्नो चाहिँ क्षेत्र होइन कुन ठाउँमा चाहिँ हामीले चाहिँ गर्न सक्छौँ भन्ने बारेमा चाहिँ छलफल गरेर यहाँहरूले चाहिँ लगानी गर्ने कुरामा म आह्वान गर्न चाहन्छु र सरकारले लगानीलाई भित्र्याउनको लागि धेरैभन्दा धेरै संस्थाहरूसँग, त्यसमा पनि आफ्नै देशको संस्था भनेको एनआरएन त आफ्नै देशकै संस्था हो, आफ्नै देशको अब विदेशमा रहेर चाहिँ काम गर्नुभएका हाम्रा दाजुभाइहरूको आफ्नै संस्था हो। त्यो लगायत अन्य लगानीकर्ताहरूसँग पनि आह्वान गरेको छ। देशमा चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई भित्र्याउने र देशको विकास गर्ने कुरामा चाहिँ सरकार लागिरहेको छ र यो चैतको 15-16 गते लगानी सम्मेलन भनेर चाहिँ संसारभरि नै आह्वान गरेको छ र त्यसमा एनआरएनको तर्फबाट पनि यहाँहरूले कुन क्षेत्रमा लगानी गर्न सकिन्छ सम्भावना हेरेर त्यही ढङ्गले चाहिँ यहाँहरू के अरे लगानी गर्ने कुरामा चाहिँ एउटा योजना बनाएर यहाँहरू लाग्नुहुनेछ, जानुहुनेछ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले यो क्षेत्र अथवा यो समयलाई एउटा अवसरको रूपमा हामीले उपयोग गर्नुपर्ने आवश्यकता छ, किनभने लामो समयसम्म देश एउटा अस्थिरतामा रह्यो। अब देशलाई स्थिरतातिर लैजाने, राजनीतिक स्थिरता र विकास निर्माणको दिशामा लैजाने कुरामा हामी सबैको कर्तव्य दायित्व हो। अब देशलाई सधैँ पछाडि पार्ने, सधैँ चाहिँ अस्थिरता राख्ने कुरामा चाहिँ हामी कुनै पनि हालतमा चाहिँ हामी त्यसरी हामी जान सक्दैनौँ। अब देश धेरै पछाडि पर्ने कुराहरू परिसक्यो। अब देश भनेको अब हामी सम्पूर्ण जनताको एउटा हामी सबैले अवसरको रूपमा लिनुपर्ने हुन्छ। अब यो स्थिर सरकार कम्तीमा नि 5 वर्षसम्मको यो स्थिर सरकारलाई अधिकतम रूपमा कसरी चाहिँ देश र जनताको हितको लागि प्रयोग गर्ने। जबसम्म देशमा चाहिँ राजनीतिक स्थिरता रहँदैन तबसम्म देशको विकास हुन सक्दैन। देशको विकास, सामाजिक विकास, आर्थिक विकास हुन सक्दैन। त्यस हुनाले यति बेला चाहिँ हामीले र वास्तवमा चाहिँ सरकार जनताको जीवधन के अरे को सुरक्षा गर्नको लागि कुनै पनि हालतमा त्यस्ता खालका अराजकतालाई चाहिँ छुट दिने स्थितिमा छैन, किनभने देशमा जबसम्म चाहिँ लगानी भित्राउने त्यस खालको अनुकूल वातावरण बन्न सक्दैन तबसम्म चाहिँ हामी चाहिँ देशको विकास गर्न सक्दैनौँ। त्यस हुनाले देशमा लगानीकर्ताहरूलाई चाहिँ भित्राएर उनीहरूले चाहिँ एउटा विश्वास आर्जन गर्न सक्ने, विश्वस्त हुन सक्ने त्यस्तो खालको वातावरण जबसम्म हामीले बनाउन सक्दैनौँ तबसम्म हामीले चाहिँ विकास पनि हामीले गर्न सक्दैनौँ। र त्यसको निम्ति अब हामीले त्यस्ता खालका अराजक तत्त्वहरूलाई चाहिँ प्रोत्साहन गरेर कहिले पनि देश उँभो लाग्न सक्दैन। अब हामीले जोसुकै किन नहोस्, विप्लव मात्र होइन कि जोसुकै जुनसुकै त्यस्ता खालका चाहिँ अराजक तत्त्वहरू कोही पनि आउँछन् भने हामीले चाहिँ सरकारले जनताको हितको लागि, देशको हितको लागि, जनताको जीवधन सुरक्षा गर्नको लागि, देशको विकास गर्नको लागि त्यस्ता खालका चाहिँ अराजक तत्त्वहरूसँग चाहिँ लाई खुलेआम ढङ्गले चाहिँ हामीले छोड्ने स्थिति रहँदैन। र हामीले सकभर हाम्रो कुरा के हो त भन्दाखेरि सबैलाई मिलाएर, सबैले चाहिँ अब त्यस खालको राजनीतिक वातावरण मिलाएर भनौँ एउटा शान्तिपूर्ण ढङ्गले एउटा विश्वासमा लिएर चाहिँ काम गर्ने एउटा कुरा हो। त्यो हाम्रो प्रयत्न छँदैछ। त्यसलाई हामीले चाहिँ त्यस खालको विश्वासमा ल्याउने कामहरू चाहिँ हाम्रो सरकारको तर्फबाट जहिलेसुकै ढोका खुला छ। तर अराजकता मचाउने खालको कामहरू हुन गयो भने जीवधनको सुरक्षाको लागि सरकार अगाडि बढ्छ। त्यो कुरा राख्छु। र त्यो विप्लव जेहरूको जुन खालको चाहिँ अहिलेको गतिविधि भनेको त्यो शान्ति सुरक्षाको कुरालाई खलबल बनाउने खालका कुराहरू, विभिन्न ठाउँमा चाहिँ बम पड्काउने जस्ता कुराहरू, विकास निर्माणको कुराहरूलाई चाहिँ घाटा भनौँ न क्षति बनाउने कुराहरू, यस्ता खालका कुराहरूले चाहिँ देश र जनताको हित गर्दैन। उहाँहरूले हिजो 10 वर्ष 15 वर्षसम्म पनि त्यही गरेर उहाँहरू चाहिँ तर पनि शान्ति सुरक्षित शान्तिपूर्ण वातावरणमा आइसकेपछि अब हामीले चाहिँ देशको विकासको लागि भनेर हामी सबै एकजुट भएर जनताको भावना र देशको विकास, जनताको चाहिँ देशको आवश्यकता अनुसार हामी यदि राजनीतिक पार्टीहरू हौँ भने राजनीति भनेको जनताको सेवाको लागि हो, राजनीति गर्ने, देशको हितको लागि राजनीति गर्ने हो। र राजनीति गर्ने पार्टी हो भने अथवा राजनीति गर्ने हो भने जनताको सेवाको लागि चाहिँ, जनताको हितको लागि, देशको विकासको लागि हामी एकजुट भएर हामी लाग्नुपर्ने हुन्छ। र यसरी विखण्डन अथवा अराजकताले चाहिँ कुनै पनि देशको विकास हुन सक्दैन। यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्ने आवश्यक छ। र यहाँहरूको जुन खालको चाहिँ भनौँ विदेशमा रहेर पनि यहाँहरूको आफ्नो जिल्ला, आफ्नो चाहिँ देशप्रति जुन खालको एउटा माया छ, यहाँहरूले जुन खालको चिन्ता उठाउनु भएको छ र अर्को कुरा चाहिँ जुन गैर आवासीयहरूलाई चाहिँ नागरिकताको सवालको कुराहरू उठाउनु पनि भएको छ र संविधानमै प्रष्टै लेखेको छ गैर आवासीयहरूको लागि कस्तो खालको चाहिँ व्यवस्था गर्ने भन्ने बारेमा चाहिँ संविधानमै उल्लेख भएको छ र त्यो अनुरूपबाट चाहिँ राज्यले नीति बनाउँछ। र अहिले नागरिकता सवालमा चाहिँ यो राज्य व्यवस्था समितिमा चाहिँ छलफल चलिरहेको छ र त्यो छलफलले पनि पक्कै पनि सकारात्मक, यहाँहरूको भावना अनुसार सकारात्मक रूपले चाहिँ टुङ्गो लाउँछ भन्ने मैले विश्वास लिएको छु। र नागरिकताको कुरा गर्दाखेरि एउटा विषय के हो त भन्दाखेरि नागरिकता एउटा व्यक्तिले दुईटा नागरिकता लिने व्यवस्था हुँदैन कुनै पनि देशमा। त्यस हुनाले उहाँहरूको अब नागरिकताको सवालमा चाहिँ उहाँहरूले चाहेको नागरिकता एउटै हुन्छ, तर उहाँहरू तपाईँहरूले अथवा जुन संविधानले व्यवस्था गरे अनुसार सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक हिसाबले पनि के अरे एउटा समावेश भएर देशको हितको लागि, देशको विकासको लागि, उन्नतिको लागि गर्ने जुन क्रियाकलापमा चाहिँ जुन भाग लिने कुराहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ अधिकार पाउनुपर्छ। किनभने तपाईँहरू एउटा आफ्नो जन्मथलो, आफ्नो कर्मथलो र त्यहीँ बसेको एउटा चाहिँ एउटा वंशज नागरिकताको हैसियतले, नेपाली नागरिकको हैसियतले तपाईँहरूले त्यो त्यहाँ नेपालको आफ्नो भूमिमा तपाईँहरूले चाहिँ सामाजिक आर्थिक रूपमा सहभागी हुन पाउने त्यो कुरा पूर्ण रूपमा चाहिँ यहाँहरूले अधिकार पाउनुपर्छ। त्यो संविधानले पनि व्यवस्था गरेको छ र अहिले छलफलमा पनि लगभग त्यही निर्णय त्यस के अरे त्यही हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। अब यो बिचमा छलफल के कस्तो भएको छ यो निर्णयमा त पुगिसकेको जस्तो मलाई लाग्दैन, होइन। त्यस हुनाले एउटा संविधान अनुसार नै यसलाई चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ। संविधानको मर्म के हो त भन्ने बारेमा अब संविधानले नै व्यवस्था गरेको कारणले गर्दाखेरि संविधानले नै सम्बोधन गरेको विषयलाई त्यही ढङ्गले गैर आवासीय नागरिकहरूलाई पनि उहाँहरूको हितको लागि र आफ्नो देशको विकासको लागि, आफ्नो देशमा एउटा लगानी भित्राउने कुराहरूदेखि लिएर उहाँहरूको चाहिँ भविष्यलाई सुरक्षित गर्ने कुराहरूदेखि लिएर र उहाँहरूको हितको लागि, होइन, यो चाहिँ त्यो अनुसारको चाहिँ नीति लिनुपर्छ भन्ने मलाई लाग्छ, मेरो आफ्नो व्यक्तिगत कुरा। तर पनि यो छलफलकै क्रममा भएको हुनाले समितिले के निर्णय गर्छ त्यो, किनभने यो समितिमै अहिले गइसकेको हुनाले संसदीय समितिमा यो छलफलकै क्रममा भएको हुनाले पनि अब मलाई जहाँसम्म लाग्छ संविधानभन्दा विपरीत जानु हुँदैन, त्यो जाँदैन पनि। संविधानले दिएको अधिकार तपाईँहरूले प्रयोग गर्न पाउनुपर्छ। र नागरिकताको सवालमा भन्ने हो भने अब व्यक्तिले एउटै हो नागरिकता पाउने भनेको, होइन, एउटा व्यक्तिले दुईटा नागरिकता पाउने कुरा हुँदैन। तर उहाँहरूले उपयोग गर्ने चाहिँ अधिकारको कुराहरू हुन्। नागरिक सरह चाहिँ अधिकार पाउने कुराहरूमा कुन कुन अधिकारहरू कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यो अधिकार एउटा चाहिँ भन्ने सूचीकृत गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अनुसारबाट हुन्छ भन्ने मलाई लाग्छ। त्यो म यहाँहरूको बिचमा राख्न चाहेँ मैले। र अरू विषयहरू यहाँहरूलाई केही केही विषयहरू चाहिँ त्यस्ता लागेका विषयहरू छन् भने यहाँले चाहिँ राख्न सक्नुहुन्छ। र अन्त्यमा यहाँहरूले जसरी चाहिँ आजको यस कार्यक्रमको आयोजना गरेर यहाँहरूसँग भेटघाट गर्ने जुन खालको मौका जुराउनु भयो, आफ्ना केही कुराहरू राख्ने एउटा मौका दिनुभयो र मूल रूपमा चाहिँ यहाँहरूले एउटा म्याग्दीवासीको हैसियतले अथवा एउटा म म्याग्दीको एउटा चाहिँ छोरी चेलीको हैसियतले, एउटा मगर समुदायको एउटा छोरी चेलीको हैसियतले यहाँले जे जसरी चाहिँ एउटा सम्मान गर्नुभएको छ, वास्तवमै भन्ने हो भने यहाँहरूकै मायाले हुर्केर म यो राजनीतिमा पनि यहाँ आइपुगेको छु। यदि तपाईँहरूको माया, तपाईँहरूको सहयोग नहुन्थ्यो भने म थम्माया थापा यो ठाउँमा आउन्थिएन होला। यहाँहरूकै माया, यहाँहरूकै चाहिँ एउटा विश्वासले म राजनीतिमा लागेँ कि भनौँ एउटा पछाडि परेको जिल्ला, पछाडि परेको समुदाय र पछाडि परेको चाहिँ क्षेत्र, त्यो कारणले पनि मलाई राजनीतिमा एउटा आउने एउटा चाहिँ प्रेरित गर्यो भने यहाँहरूको माया, त्यहाँको जनताहरूको मायाले चाहिँ मलाई निरन्तर रूपमा चाहिँ यो राजनीतिमा लागिरहने चाहिँ एउटा प्रेरणा प्रेरित गर्ने कामहरू भयो र यो ठाउँमा अहिले चाहिँ आएको छु। र मैले यहाँहरूको बिचमा म एकदमै विश्वास पनि के दिलाउन चाहन्छु भने यहाँले जसरी थम्मायालाई चिन्नुभएको छ कि चाहिँ थम्माया थापा एउटा निरन्तर रूपमा चाहिँ एउटा इमान्दारसँग लागिरहेको व्यक्ति अथवा भनौँ म्याग्दी जिल्लाको चाहिँ सबै ठाउँ भनौँ हरेक गाउँ गाउँ भन्नु त्यहाँको चाहिँ एउटा माटोको कण कणसम्म चाहिँ म पुगेको छु, त्यहाँको चाहिँ भावना बुझेको छु, त्यहाँका जनताहरूको भावना बुझेको छु र यहाँहरूको मायाले नै मलाई चाहिँ यो ठाउँमा पुर्याएको छ भने तपाईँहरूको विश्वास, तपाईँहरूको चाहिँ जुन खालको भावना छ त्यसमा चोट पुर्याउने किसिमबाट अथवा कुनै त्यस्तो खालको बदनाम हुने खालको चाहिँ कुनै पनि एउटा पनि त्यस्तो खालको चाहिँ ठाउँ मैले दिने छैन। म यहाँहरूको जसरी भावनाको छ, वास्तवमा भन्ने पनि म अब 60 वर्ष पुगिसकेँ, उमेर भइसक्यो। अब एउटा क्रियाशील राजनीति भनेको अब त्यति धेरै गर्ने समय पनि अब छैन भने अब यो समय भनेको तपाईँहरूकै भावना मूल रूपमा चाहिँ अहिलेसम्म यो राजनीतिमा लागेर यहाँसम्म आइपुगेँ, जुन रूपले चाहिँ म यो ठाउँमा आइपुगेँ त्यो ठाउँलाई अब कसरी यसलाई चाहिँ एउटा भनौँ निर्णायक ठाउँमा पुर्याउने, जनताको भावना अनुसार काम गर्ने होइन भन्ने कुरा नै प्रमुख कुरा मेरो रहन्छ र त्यो कुरामा चाहिँ किन्चित रूपमा चाहिँ एक रत्ती पनि तलमाथि हुँदैन र यहाँहरूको भावना, यहाँहरूको चाहना प्रति म कुनै पनि ठेस लाग्ने चाहिँ काम गर्ने छैन। यिनी कुराहरू राख्दै यहाँहरूलाई फेरि पनि म चाहिँ आभार व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु।